साथीहरू स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको भिडियोमा हामी एडिट मेनुको पार्ट 2 को भिडियोमा छलफल गर्दैछौँ। हामीले योभन्दा अगाडिको भिडियोमा हामीले स्टकसँग सम्बन्धित सबै कुराहरू हामीले योभन्दा अगाडिको भिडियोमा डिस्कस गरेका थियौँ भने आजको भिडियोमा हामी एडिट मेनुको बाँकी रहेको सम्पूर्ण यो टुल्सहरूको बारेमा हामी एक्सप्लेन गर्न जाँदैछौँ। हामी ढिलो नगरिकन सुरुवात गरौँ। जस्तो यहाँनिरबाट फ्री ट्रान्सफर्म भन्ने अप्सन देख्न सक्नुहुन्छ है, अहिले यो हाइडमा छ। जस्तो हामीले मैले एउटा यो माथि एउटा कुनै पनि फोटो जस्तो ओपन गरेर तपाईँलाई देखाउन चाहे, जस्तो मसँग यहाँनिरबाट यो फोटो छ है, मसँग यो फोटो छ, यसलाई म यसमा लान्छु। हल्का मैले यसलाई के गर्छु, ठुलो बनाइदिन्छु। ओके, मसँग जस्तो यो फोटो छ। अब यो फोटोलाई मैले ठुलो सानो बनाउनको लागि आवश्यक परेअनुसार गर्न चाहन्छु, साइडमा बनाउन चाहन्छु भने हामीले नर्मल्ली किबोर्डबाट कन्ट्रोल टी गरेर गर्ने हुन्छौँ। कन्ट्रोल टी गरिसकेपछि हाम्रो यो खालको ट्रान्सफर्म आउने हुन्छ। अब यसलाई हामी साइडबाट यसरी बढाउने घटाउने गर्न सक्छौँ भने त्यही काम हामीले कन्ट्रोल टीको सहायताले मात्रै गर्न नसकेर हामीले एडिटमा गएर यो यहाँनिरबाट रहेको फ्री ट्रान्सफर्म तपाईँले यहाँ साइडमा देख्न पनि सक्नुहुन्छ, सर्टकट की पनि रहेको छ कन्ट्रोल टी हैन, यसको प्रयोग गरेर पनि हामीले काम गर्न सक्छौँ। तपाईँले यहाँनिरबाट देख्न सक्नुहुनेछ यो साइडमा के छ त, हाम्रो कन्ट्रोल टी सर्टकट रहेको छ है। यहाँ म क्लिक गरेर यो अप्सन खुल्नेछ, यसलाई भनेर हामीले यसरी ठुलो सानो आवश्यकता अनुसार बनाउन मिल्नेछ हो। त्यस्तै अर्को अप्सन छ हामीसँग, कस्तो गर्न सक्छौँ भने जस्तो यसमा क्लिक गर्ने बित्तिकै यहाँ साइडबाट बढाउने घटाउन सकियो। अलिकति मैले माथि लगाएँ भने यसरी हामीले पिक्चरलाई रोटेट गर्न मिल्छ। तपाईँले देख्न सक्नुहुन्छ जता पनि दायाँ बायाँ तल माथि हैन, उकाली ओह्राली जता पनि हामीले यो पिक्चरलाई रोटेट गर्न सक्छौँ, देख्न सक्नुहुन्छ। यसरी हामीलाई आवश्यक परेअनुसार यो ट्रान्सफर्म टुलको प्रयोग गर्ने हो है। अब अर्को अप्सनमा जाउँ, ट्रान्सफर्म भन्ने अर्को अप्सन छ। यो भनेको चाहिँ अगेन फेरि पनि हामी कन्ट्रोल सिफ्ट टी गर्दा पनि फेरि पनि हामी त्यस्तो खालको बनाउन चाहन्छौँ भने हामीले त्यहाँबाट नर्मल्ली गर्न सक्छौँ। त्यसपछि गएर हामी त्यसको स्केलहरू मिलाउनु पर्यो है। यहाँ माथि हाम्रो तपाईँले देख्न सक्नुहुन्छ माथि प्रपर्टिज बार खुल्नेछ। यो प्रपर्टिज बारमा यहाँनिरबाट हामीले यो विथको साइज, त्यसपछि गएर यो हाइटको साइज कति कति राख्ने हो त हैन, यो विथ हाइट कति कति राख्ने हो भन्ने कुरा हामीले यहीँबाट पनि डिस्कस गर्छौँ। जस्तो म यहाँनिरबाट जस्तो 20 राखेर यसमा म 15 राखिदिन्छु। यस्तो खालको हामीले यहाँनिरबाट अटो स्केल साइजहरू दिएर पनि हामीले कामहरू गर्न सक्ने हुन्छौँ हैन। त्यसरी गर्न सक्छौँ हामीले ट्रान्सफर्मबाट। त्यस्तै गरी रोटेटका कुराहरू भइहाले हैन, यो गर्न सक्छौँ। अनेक सबै कुराहरू हामीले यहाँबाट रोटेट 180 गर्न सक्छौँ, देख्न सक्नुहुन्छ है। ट्रान्सफर्ममा गएर विभिन्न जति पनि अप्सन छन्, जस्तो फेरि रोटेट 180 गरेँ मैले, फ्लिप भर्टिकलहरू हामीले यहाँनिरबाट गर्न सक्छौँ, जस्तो यताको यता दायाँको बायाँ हैन, हामीले मोबाइलहरूमा पनि देख्न सक्छौँ यस्तो सेटिङ्स। यस्तो कामहरू हामीले यहाँबाट गर्न सक्ने हुन्छौँ है साथीहरू। त्यस्तै गरी अर्को अप्सन छ हाम्रो डिफाइन ब्रस। यो हाम्रो लागि एकदमै युजफुल भिडियो अथवा यो डिफाइन ब्रस भन्ने टुल्स भनौँ एकदमै काम लाग्न सक्छ। जुनसुकै अवधिमा पनि हामीलाई त्यो टुल्सले चाहिँ हेल्प गर्नेछ काम गर्नको लागि। जस्तो डिफाइन ब्रस नाम के छ, डिफाइन ब्रस, ब्रस बनाउने के। जस्तो बेसिकली हामीले यहाँबाट विभिन्न टाइप्सका ब्रस टुलहरू भेटिराखेका हुन्छौँ। यहाँबाट हामीले हेऱ्यौँ भने विभिन्न थरीका ब्रस टुलहरू हामीसँग एभाइलेबल रहन्छन् भने अब हामीले आफ्नो तरिकाले कुनै पनि फोटो, पिक्चर अथवा सेप्सलाई हामीले त्यसलाई ब्रसमा कन्भर्ट गर्न चाहन्छौँ भने सजिलैसँग गर्न सक्छौँ। जस्तो मैले यो फोटो जुन मसँग यो PNG photo छ हैन, मसँग के छ त यो फोटो छ एउटा, यो फोटोलाई म ब्रसमा कन्भर्ट गर्न चाहन्छु भने एडिटमा जान्छु, त्यसपछि गएर डिफाइन ब्रस भन्ने अप्सन अहिले हाइलाइट छैन, त्यसको लागि हामीले यसलाई सिलेक्सन गरेको हुनुपर्छ है। म सिलेक्सन गरेर यसलाई म काम गराउँदा तपाईँलाई देखाउने छु। जस्तो मैले यसलाई यसरी सिलेक्सन गरेँ, यसरी सिलेक्सन गरिसकेपछि अब यो सिलेक्सन गरेको भाग मेरो ब्रसको लागि इलिजिबल हुन्छ। एडिटमा गयो भने डिफाइन ब्रस खोल्नेछ, तपाईँले देख्न सक्नुहुन्छ। जस्ट डिफाइन ब्रसमा क्लिक गरेँ र यहाँनिरबाट मैले नाम दिन्छु। जस्तो यहाँनिरबाट काशीराज भनेर नाम दिएँ मैले है, इन्टर गरिदिएँ, कन्ट्रोल डी गरेँ। यो मेरो ब्रसमा काशीराज नामले के भयो त ब्रस सेभ भयो। अब यो म ब्रस गर्न चाहन्छु भने जस्तो यसलाई मैले साइड गरेँ, यहाँनिरबाट हामीले ब्रसमा आयौँ भने यहाँ विभिन्न टाइपका ब्रसहरू हुन्छन्। यही ब्रसको हामीले अन्तिममा गएर हेऱ्यौँ भने हाम्रो नामको ब्रस पनि यहाँनिरबाट सेट भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। जुनको लागि हामीले अघि के गरेका थियौँ, हामीले प्रयोग गरेका थियौँ। अब यसलाई म यहाँनिरबाट ल्याएर तपाईँले देख्न सक्नुहुन्छ, मैले यसलाई ब्याक गरेँ। अब ब्रस टुल लिएँ मैले, त्यसपछि यहाँनिरबाट ल्याएर मैले टक्क यसलाई यसरी त्यो फोटोलाई के गर्न सक्छु, ठुलो सानो बनाएर राइट क्लिक गरेँ भने यहाँनिरबाट डायमिटर ठुलो सानो गरेर यसलाई मैले आवश्यकता अनुसार ब्रस गर्न सक्छु, तपाईँले देख्न सक्नुहुन्छ हो। यसरी हामीले ब्रस टुल गर्न सक्छौँ। यो मात्रै नभएर हामीले धेरै काम धेरै थरीमा ब्रस टुलको कस्टम ब्रस टुलको युजहरू गर्न सक्छौँ। जस्तो यहाँनिरबाट एउटा नयाँ पेज ल्याउँ, म एउटा नयाँ पेज ल्याउँछु। नयाँ पेज ल्याइसकेपछि अर्को डिफाइन ब्रसमा गएर विभिन्न टाइपको ब्रस गर्न सक्ने भइहाल्यौँ है। अब प्याटर्न ब्रस छ, जस्तो यहाँनिरबाट हामीसँग विभिन्न थरीका, जस्तो यहाँनिरबाट डिफाइन ब्रस डिफाइन प्याटर्न भन्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने हामीले प्याटर्न बनाउन सक्छौँ। जस्तो एउटा फोटोलाई हामीले प्याटर्न बनाएर हेरौँ, जस्तो यही फोटो छ मसँग, अथवा एउटा जस्तो कुनै पनि फोटो हेरौँ, जस्तो ल यो फोटो छ, एउटा स्केच टाइपको फोटो छ है, स्केच टाइपको फोटो छ। अब यसलाई हामी डिफाइन प्याटर्नमा गएर यसलाई पनि यहाँनिरबाट my photo भनेर नाम दिउँ, my photo नाम दिएँ मैले, ओके। अब यो हामीले जुन प्याटर्न राइट क्लिक गरेर यहाँनिरबाट पेन्ट बकेट हामीले यहाँ लगाउने हुन्छ। यहाँ तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, यहाँनिरबाट प्याटर्नको अप्सनहरू देख्न सक्नुहुन्छ हैन। यसमा यहाँ छ मेरो यो प्याटर्न। अब यसलाई हामीले के गर्न सक्छौँ त, त्यो प्याटर्न फिल गर्न सक्छौँ हैन। के गर्न सक्छौँ, त्यो प्याटर्न कलर लगाउन सक्छौँ। जस्तो म यो खाली पेजमा आएँ र यसमा यो प्याटर्न लगाउन चाहन्छु भने तपाईँले देख्न सक्नुहुन्छ प्याटर्न यसरी सेट भएको छ। यसै गरी हामीले कामहरू गर्न सक्छौँ। यसमा धेरैवटा अप्सनहरू छन्, तपाईँले आफैले प्र्याक्टिस भने गर्न सक्नुहुन्छ। अर्को अप्सन छ डिफाइन कस्टम सेप्स। सेम हो, ब्रस नै बनाउने हो हामीले, पिक्चर पनि हामीले बनाउन सक्यौँ। विभिन्न टाइप्सका सेप्सहरू ड्र गरेर पनि हामीले त्यसलाई ब्रसमा कन्भर्ट गर्न सक्छौँ भन्ने हो है। जस्तो एउटा गरेर हेरौँ, यहाँनिरबाट मैले एउटा कुनै पनि सेप्स ड्र गर्छु। मैले एउटा कुनै पनि सेप्स ड्र गरिसकेपछि मेरो यो खालको सेप्स बन्ने हुन्छ। यसलाई म के गर्न चाहन्छु भने जस्तो अटो फिलमा राखिदिन्छु। हामी एडिटमा गयौँ भने यहाँनिरबाट अब देख्न सक्नुहुन्छ डिफाइन कस्टम सेप्स खुल्नेछ। यसमा पनि अब हामीले विभिन्न थरीका नामहरू दिएर भरे ब्रस गर्ने बेला हामीले त्यही अनुसार त्यसमा कामहरू गर्न सक्ने हुन्छ। त्यही हो, अरू केही पनि छैन यसमा है। यति नै गरेँ मैले यसको लागि। अर्को अप्सनहरू जस्तो यहाँ सेप्सको खुल्यो, मैले क्यान्सल गरेँ अहिले यसलाई। अर्को अप्सन छ हामीसँग यहाँनिरबाट यो जुन है भन्ने अप्सन, अन्डोको कामहरू सबैहरू गर्न सक्छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ब्याकहरू गर्ने काम आदि इत्यादि सबै कुराहरू यहाँ अप्सन छ है। जस्तो कलर सेटिङका कुराहरू छन्, यो तल बाँकी रहेका कुराहरू खासै युजफुल हुन्न। कलर सेटिङ्समा जस्ट हामीले यहाँनिरबाट कलरका सेटिङहरू गर्न सक्छौँ, तर बेसिकली हाम्रो यहाँनिरबाट तपाईँले यो केही पनि नगर्नु होला, सबै फोटोसपमा यो अटो कलर एडजस्ट भएको हुन्छ है। हामी कलर सेटिङका कुराहरू त्यसपछि फोटो एडिटिङका कुराहरूमा हामी आउँदो भिडियोमा यो इमेज मेनुको एडजस्टमेन्ट भन्ने फिचर्समा धेरै कुराहरू रहेको हुन्छ, यसमा छलफल गर्नेछौँ। यो जस्ट कलर सेटिङ राखिदिएको मात्रै छ, यसमा सेटिङ अटो सेट भएको हुन्छ, यसलाई तपाईँले केही पनि नचलाएकै राम्रो हुन्छ। प्रिसेट म्यानेजर भन्ने छ है, यसबाट हामीले प्रिसेटहरू जस्तो विभिन्न जस्तो यो हामीले प्रिसेट टाइप जस्तो ब्रसको हामीले यहाँबाट हेर्न सक्छौँ होइन। विभिन्न थरीका ग्रेडियन्टको, स्टाइलको, प्याटर्नको देखि लगेर विभिन्न थरीको यहाँनिरबाट कस्टम सेप्सको कुन कुन जस्तो टुल्सको आदि इत्यादि हामीले यहाँबाट सबै कुराहरू हेर्न सक्छौँ है। प्रिसेट भनेको हेर्न सक्छौँ। जस्तो तपाईँलाई कुनै पनि कुराको जस्तो अघि हामीले यसलाई काशीराज भनेर नाम दिएको थियो यो ब्रसलाई, अघि जुन हामीले यहाँ क्रिएट गरेको थियौँ नि ब्रस, तपाईँले देख्न सक्नुहुन्छ एउटा प्याटर्न पनि क्रिएट गरेको थिएँ। म तपाईँलाई त्यो प्याटर्न पनि देखाइदिन्छु। जस्तो प्याटर्नमा मैले यहाँ गएँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले बनाएको प्याटर्न छ यहाँ हैन। यसरी प्याटर्न पनि बन्ने हुन्छ। इनकेस तपाईँलाई कुनै पनि चिजको नाम चेन्ज गर्नु पर्यो, जस्तो ब्रस हामीले बनाएको थियौँ यसको नाम चेन्ज गर्नु पर्यो, डिलिट गर्नु पर्यो भने राइट क्लिक गर्ने, रिनेम ब्रस पनि गर्न सक्छौँ या रिनेम पनि गर्दा भयो, अथवा राइट क्लिक डिलिट ब्रस पनि गर्दा हुन्छ। यसरी हामीले आवश्यकता अनुसार यो गर्न सक्छौँ। मैले डन गरिदिएँ। अर्को अप्सन छ प्रिफरेन्सको। फोटोसपमा नर्मली जेनरल सेटिङ्सहरू, सेटिङ्सका कुराहरू हेर्नको लागि, सेटिङ्स कसरी सेट भएको छ हेर्न भनेर आदि इत्यादि हेर्नको लागि एडिटमा रहेको प्रिफरेन्स मेनुको प्रयोग हुने हुन्छ। जस्तो जेनरलमा गएर तपाईँले जेनरलका सेटिङ्सहरू हेर्न सक्नुहुन्छ। बेसिकली फोटोसपमा हामीले फोटोसप इन्स्टल गर्ने बित्तिकै, हामीले फोटोसप सेटअप गर्ने बित्तिकै सबै सेटिङ्सहरू चाहिँ अटोमेटिक एडजस्ट भएर मिलेको हुन्छ। त्यही भएर हामीले यो सेटिङ्सहरू खासै मिलाइराख्नु पर्दैन। तपाईँले यो सेटिङ्सबारे त्यति जानिराख्नु पनि पर्ने छैन, किन भन्दा यसमा अटो सेट हुने हुन्छ है। यहाँनिरबाट जस्तै file handling, display and cursors हैन, transparency, unit rulers, guide, grid आदि इत्यादिका सेटिङ्सहरू धेरै छन्। यी सबै सेटिङ्सहरू अटोमेटिक सेट भएको हुन्छ, त्यही भएर हामीले यो सेटिङ्सको बारेमा खासै ध्यान राख्नु पर्ने छैन है। तपाईलाई मैले आजको भिडियोमा यति नै कुरा राखेँ। मैले तपाईलाई अब इमेज मेनु अहिले यो भिडियोमा सुरुवात गरिनँ, यो भिडियो पनि हाम्रो लामै भइसकेको छ। आउँदो नेक्स्ट भिडियोमा चाहिँ हामी इमेज मेनुलाई विभिन्न पार्टमा, इमेज मेनुमा धेरै कुराहरू छन् है सिक्नुपर्ने। लगभग मलाई यो तीनवटा पार्ट नै बनाउनु लाग्ला। देख्दाखेरि थोरै अप्सन छ, तर धेरैवटा अप्सनको चाहिँ हाम्रो धेरैवटा प्रयोग हुने हुन्छ। यो सबै अप्सनको बारेमा हामी छलफल गर्नेछौँ। कृपया च्यानलमा जोडिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सक्दो भिडियो सेयर गरिदिनु होला भन्दै आजको भिडियो हाम्रो एडिट मेनुको पार्ट 2 को भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई एभ्रिवान।